प्रस्तुत छ विक्रम सम्वत 2081 साल भाद्र 13 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भनेर पनि भनिएको छ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल भाद्र 13 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 अगस्त 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुलागा तिथिमा एकादशी। आज मध्यरात्रिपछि भोलि बिहानको 3:38 सम्म, त्यसपछि द्वादशी। नक्षत्रमा आर्द्रा आज रात्रिको 7:57 सम्म, त्यसपछि पुनर्वसु। योगमा सिद्धि रात्रिको 10:23 सम्म, त्यसपछि व्यतिपात। करणमा भव आज अपराह्नको 3:51 सम्म, त्यस पछाडि बालव। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा काँडो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:42 सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज स्मार्तहरूको अजा एकादशी व्रत रहेको छ। आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 अपराह्नको 3:16 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:43 बिहानको 7:19 सम्म। रोग उद्वेग बेला बिहानको 7:19 बिहानको 10:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ बेला बिहानको 10:30 दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:40 मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति अनि मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा परिस्थिति अनुसार हजुरहरू चल्न सक्नुहुनेछ। आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आफूले बोल्दै नबोलेको अथवा गर्दिन अथवा गर्छु कुनै पनि केही नभनेको कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरूले परिस्थिति अनुसार चल्नु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ र हिम्मत पनि लिनुपर्नेछ। आज हिम्मतिलो कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आँटिलो, हँसिलो, खुसिलो बनेर काममा अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज पारिवारिक असमझदारी आदिलाई अन्त्य गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा आफूले बोलेका कुराहरू पुरा गर्ने अथवा पोल्दै गर्न नसकेका कामधन्दामा अगाडि बढ्ने यस्तो समय पनि हजुरहरूका लागि रहन्छ। सञ्चित रकम आदिको सही प्रयोग गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज अनावश्यक भन्दा आवश्यक काममा हजुरहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज पहिलेदेखि गर्न नभ्याएका, पोलदेखि गर्न नजानेका काममा पनि तपाईहरू पनि सक्रिय रहनुपर्नेछ भने सहयोगी आदिको भावनालाई बुझ्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज बन्धुबान्धव र साथीभाइ आदिसँग तपाईहरूले घुलमिल हुने, सन्तुलित व्यवहार गर्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आफूले गर्नै पर्ने काममा तपाईहरूले पछाडि हट्ने होइन, आफू अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। आजको दिनमा पारिवारिक समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, हजुरहरूले पनि आफूले विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले लगनशील रहन सक्नुहुन्छ र सफल हुन सक्नुहुनेछ। हजुरहरू जस्तै खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा आफूले खटेर डटेर अगाडि बढ्दा तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहनेछ। सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूले पनि हिम्मतका साथमा कुनै पनि अवसरको खोजीमा अगाडि बढ्न सक्नुहुन्छ र विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। त्यसै क्षेत्रमा रहने महानुभावहरू पनि सफल बन्न सक्नुहुन्छ, खुसी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा अलि सकारात्मक विचार पनि आउन सक्नेछ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा प्रवास क्षेत्रसँग सम्बन्धित काममा ध्यान केन्द्रित हुने र प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई राम्रो हुन सक्ने, अप्ठ्यारा परिस्थिति आदिलाई तपाईहरूले चाहिँ सुल्झाउन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ, पठन पाठनमा विशेष सक्रिय रहन सक्नुहुन्छ र तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहनेछ। बन्द व्यापारमा रहनेहरूका लागि कुरा गर्दा पनि राम्रो समय हो। सेतो रङको प्रयोग गरे पश्चिम दिशातिर फर्केर विद्यार्थी वर्गले अध्ययनमा जोड दिए राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो संकल्प तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ। आज बिहिबार पनि रहेको छ। आज सकारात्मक नतिजा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ भने परिवारजनका साथले नयाँ आशा हजुरहरूलाई पलाउन सक्छ भन्ने खालको संकेत देखिन्छ। मनपर्ने भौतिक साधन जोड्न सक्ने अथवा मनपर्ने भौतिक साधन आदि जोड्ने विचार आउन सक्ने यस्तो प्रकारको संकेत हो। तर आज यस्तो विचार आए पनि नयाँ काममा अगाडि बढ्नु तपाईहरूलाई राम्रो हुँदैन। तपाईहरूले पुरानै कामधन्दा आदिमा सक्रिय रहनुहोला।
आज विभिन्न सहयोग र उपहार पनि हजुरहरूले प्राप्त गर्न सक्ने संकेत चाहिँ देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला। तपाईहरूले प्रतिस्पर्धीलाई पछि पार्न अलि हम्मे हम्मे पर्छ कि भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले सफलता प्राप्तिका लागि अरू दोस्रो व्यक्तिको मद्दत लिनुपर्नेछ। सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ। आज एउटै कामबाट दोहोरो लाभ मिल्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। अरूलाई समेत तपाईहरूले फाइदा दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज धनस्थानमा कृष्ण पक्षको चन्द्रमा भए पनि मेहनत गरेर अगाडि बढ्नुहोला। श्रमिक वर्गका लागि धेरै ठुलो हानि नभए तापनि तपाईहरूलाई सामान्य लाभ चाहिँ मिल्छ, तर अन्तिम अन्तिममा चाहिँ केही धन रुपियाँ पैसाहरू कतै खर्च पनि हुन सक्छ भन्ने यस्तो संकेत देखिन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो भनेर भन्न त मिल्छ, तर तपाईहरूले धेरै विचार पुर्याएर मात्र अरूलाई केही निर्णय दिनुहोला। छिटो छिटो निर्णय दिने काम चाहिँ नगर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले सही ठाउँमा उचित ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अरूलाई ठेस पुग्ने, अरूको मान सम्मानमा ठेस पुग्ने काम तपाईहरूबाट हुँदैन। अरूलाई केही सपोर्ट हुने नै काम हुनेछ। आज आफूले कहीँ न कहीँ घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले समाज सेवा गरेर आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको संकेत हो। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ। हजुरहरूले राम्रो सोचे पनि नराम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा अरूको काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। प्रेमी प्रेमिकाले आज बाणीमा निकै कन्ट्रोल गर्नुपर्नेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कृषि पशु पालन क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ मध्यम भाग्यबल हो भनेर भन्न मिल्छ। तर पनि आफूले आत्तिन हुँदैन। आज नजिकैका मित्रबाट तपाईहरूले पनि सामान्य मद्दत चाहिँ लिन सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहनेले, व्यापार क्षेत्रमा रहने महानुभावहरूले आज निकै सचेत रहनुपर्छ। कसैले तपाईहरूलाई झुक्क्याउन सक्ने खालको संकेत देखिन्छ भने सरसामग्रीको सुरक्षा गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबल भएको समय हो। घरिघरि अल्छीपनामा वृद्धि हुन सक्छ, त्यसै त्यसै मन पिरो लिन सक्छ। हरियो रङको प्रयोग गरे तपाईहरूमा भइपरि आउने केही समस्यामा सुधार पनि हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले आज अरूले कुनै पनि काममा सहयोग गर्नाले अलिक खुसी महसुस गर्न सक्ने समय हो भने आफ्नो सुरमा काम गर्नु अझ हजुरहरूलाई राम्रो हुनु पनि हो। सल्लाह र सुझाव दिनेहरू प्रशस्त भेट्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। आज कुनै पनि नयाँ पुराना जस्तो सुकै काममा पनि अगाडि बढ्न सक्नुहुन्छ। केही प्रस्ताव तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले थोरै बोलेको राम्रो हुन्छ। धेरै बोलिरहनु, धेरै तपाईहरूले चाहिँ एउटा कुरालाई दोहोऱ्याइरहनु, तेर्याइरहनु राम्रो हुँदैन। सोच र तार्किक क्षमताको प्रदर्शन गर्न सकेमा हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले उपलब्धिमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। दीर्घकालसम्म कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले पहिलेदेखि प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रयासरत रहेमा, हजुरहरू लगनशील भएमा राम्रो हुन सक्नेछ। ठुलो फाइदाका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। ईर्ष्या गर्नेहरू, डाहा गर्नेहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। दैनिकीलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। मेहनत गर्दा नबनेको काम बन्न सक्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। कता कता आत्मबल र हिम्मतमा वृद्धि हुन सक्छ। जस्तो सुकै चुनौती आए तापनि चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज रचनात्मक काम प्रारम्भ गर्ने समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले पहिलेदेखि आफूले गरेका काममा सक्रिय रहने समय पनि रहेको हो। नाम दाम इनाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ भने प्रतिष्ठित काम गर्दै नाम र दाम तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। विशेष राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले तार्किक क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तर्क वितर्क आदि तपाईहरूको कोही व्यक्तिसँग पर्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। आज अरूको सल्लाह र सुझाव अनुसार कुनै पनि काममा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलि दूर रहनु, अलि टाढा रहनु नै हजुरहरूका लागि राम्रो हुनेछ। खराब र दिक्क लाग्दो समयको अन्त्य हुन सक्छ बिस्तारै भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आज जब तपाईहरू आफ्ना कार्यक्षेत्रमा सक्रिय रहनुहुन्छ तब मात्र लाभ लिन तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै सही मानेमा सही ठाउँमा काममा अगाडि बढ्दा साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिले पनि हजुरहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा सहयोग गर्न सक्नेछन्। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। हलुका रातो रङको प्रयोग गरेर राम्रो हुनेछ भने नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज ढिलै भए पनि काममा विशेष सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। समय र नियमलाई वास्ता गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। केही चुनौतीहरू पनि आइलाग्न सक्छ। चुनौतीलाई चिर्दै हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। खर्च वर्च आदिमा विशेष ध्यान दिन सक्नुहुनेछ। विशेष तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्ने प्रयास गर्नु राम्रो हुनेछ। अन्जानको गल्तीले केही सामान्य हानि पनि पुग्न सक्छ। अलि सजग र सतर्क रहनु हजुरहरूलाई राम्रो हुन सक्नेछ। पति पत्नीका बीचमा घर सल्लाह अलिकति कहीँ न कहीँ मिल्दैन कि तपाईहरूले चाहिँ राम्रो बोल्दै गर्दा कता कता नराम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने, कुनै पनि वाद विवादबाट टाढा रहने यो काम गर्नुहोला र सद्विचारले अभिप्रेरित हुनेहरूलाई तपाईहरूबाट पनि फाइदा नै मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूले सामान्य काममा पनि आफू बेलैमा सक्रिय रहनु चाहिँ राम्रो हुनेछ। हजुरहरूले सानातिना कामका बारेमा विशेष ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्छ र बोल्दा, हिँड्दा, खाँदा आज निकै सचेत र सतर्क तपाईहरू रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरूले कार्यक्षेत्रमा अलि बेसी दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ, तर आज स्वार्थी व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ। तपाईहरूलाई केही नराम्रो गरिदिन्छन् कि, तपाईहरूलाई केही अप्ठ्यारो उहाँहरूले पारिदिन्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। दिगो फाइदा हुने कुनै पनि काममा नयाँ ठाउँमा लगानी चाहिँ नगर्नुहोला। पुरानै काम कार्यमा भने हजुरहरूले लगानी गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा लगानी गर्नुभयो भने त्यसले तपाईहरूलाई फाइदा होइन, त्यसले तपाईहरूलाई घाटा दिन सक्ने सम्भावना ज्यादा रहनेछ। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू स्वास्थ्य क्षेत्रमा पीडित व्यक्ति हुनुहुन्छ भने आजको दिनमा निकै होस पुर्याउनुपर्छ। झन अप्ठ्यारो हुन सक्ने खानपानदेखि लिएर हरेक कुरामा यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्गका लागि विशेष आफू अगाडि बढिरहँदाखेरि लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत त हो, तर बेलुकातिर कतै विवादमा पर्न सक्नुहुन्छ कि, कतै समस्यामा पर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व तपाईहरूले स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि आज निकै होस पुर्याउनुपर्छ। तपाईहरूलाई अरूले केही नराम्रो गर्न सक्छन् कि, तपाईहरूलाई अरूले केही अप्ठ्यारोमा पारिदिन सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। खेल क्षेत्रमा तपाईहरूले विशेष रुचि राख्नुपर्नेछ। कृषि, पशु पालन आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूमा पनि काहीँ न काहीँ चिडचिडेपना, तपाईहरूमा केही समस्या उत्पन्न हुन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्छ, जस्तै प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि ठिकैको समय हो, तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज धेरै रुपियाँ पैसा कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ निकै होस पुर्याउनुपर्छ। पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा उत्तर दिशातिर फर्किएर विद्यार्थीवर्गले अध्ययनमा जोड दिनुहोला, होइन भने हजुरहरूमा केही कमी कमजोरी रहन्छ। भाग्यबल पनि अलि न्यून न्यून छात्र छात्राका लागि देखिन्छ। भुलक्कड बानीले सताउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज कुनै पनि कामलाई दोहोऱ्याएर तेरियाएर भए पनि गर्नुपर्ने हुन सक्छ। काममा केही ढिलासुस्ती भए पनि सफल हुन सक्ने सङ्केत देखिन्छ। आज कुनै पनि सरकारी अथवा मुद्दा मामिला कुनै पनि काममा सक्रिय रहनुपर्ने हुन सक्नेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सक्ने खालको सङ्केत देखिन्छ। लगनशील भन्दा भविष्यमा कुनै पनि कामबाट लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष खट्नुहोला। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूका शत्रु पक्षहरू हाबी भए तापनि उनीहरू बिस्तारै कमजोर हुँदै जान्छन् र आफूलाई काम गर्न अलि सहज हुनेछ। आजको दिनमा गोपनीयतामा विशेष जोड दिनुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज सही ठाउँमा आफूले कार्यक्षेत्रमा अगाडि बढ्नुपर्नेछ। आफूले खानपानमा पनि विशेष सुधार गर्न सक्नुहुनेछ भने हजुरहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको सङ्केत देखिन्छ। अरूको कमी कमजोरी आदिलाई हजुरहरूले पहिल्याउन सक्नुहुनेछ। विशेष रूपमा अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन् भन्ने कुरामा ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। स्वाभिमानमा केही दाग लाग्न सक्ने खालको सङ्केत तपाईहरुका लागि होइन। बुद्धिको राम्रो उपयोग हजुरहरूले गर्न सक्नुहुनेछ। जति पनि श्रमिक वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुमा बढिरहेको ऋण भार बिस्तारै कम हुन थाल्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरु जति पनि गोप्य काममा अगाडि बढ्नुहुन्छ, हजुरहरूले गोप्य नै राखेर अगाडि बढ्नुहोला। अर्थ सङ्ग्रहको क्षेत्रमा उत्पन्न भएको बाधामा न्यूनीकरण हुन सक्नेछ। भन्नुको मतलब अर्थ सङ्ग्रह राम्रै गर्न सक्ने, विभिन्न अडचनहरू आए पनि त्यसलाई हटाउन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले कतिले आफूले चाहिँ अरूले गरेको व्यवहारमा रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू स्वास्थ्य क्षेत्रमा पीडित भएर रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि ठिकठिकैको समय हो। कर्म गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत र स्वास्थ्यमा बिस्तारै सुधार आउने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिन्छ। आज जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। राजनैतिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिएको छ। सामाजिक कार्यक्षेत्रमा विशेष काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। समाज सेवा गरेर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि, प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय हो। अग्रज अभिभावक वर्गको आशीर्वाद लिनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ। हुन त केही सामान्य असर परे तापनि तपाईहरूले विशेष सम्हाल्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। हजुरहरू आफूले मेहनती भनेर अगाडि बढ्नुहोला। आज नजिकैका मित्रबाट तपाईहरूलाई साथ मिल्न सक्छ। सुन्तले रङको प्रयोग गरे अझ राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको समय हो। हजुरहरूले हाँके ताकेका कामधन्दामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रतिष्ठित काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष पदको आशा देखाउनेहरूले तपाईहरूलाई धोका नै दिने खालको समय चाहिँ होइन। सही काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। अवसरवादीहरूले फसाउन खोजे तापनि तपाईहरू फस्नु हुँदैन, तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज हल्लाको पछि मात्र लाग्नु हजुरहरूका लागि राम्रो हुँदैन। विशेष रूपमा केही अवसर प्राप्तिका लागि हजुरहरू सक्रिय रहनु पर्नेछ। आजको दिनमा तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ। केही व्ययभार पनि तपाईहरूको बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। विशेष काममा तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। आश्वासन बाँड्नेहरूले तपाईहरूलाई घरिघरि झुक्क्याउन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूलाई कसैले आश्वासन, झुटो आश्वासन दिने खालको समय चाहिँ होइन, तर पनि आज धन रुपियाँ पैसा आदिको प्रयोगमा चाहिँ निकै होस पुर्याउनु पर्नेछ। काहीँ लगानी गर्दै हुनुहुन्छ भने नराम्रो समय त होइन, तर अलि शुभ समयको विचार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज अरूको उपकार गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। धेरै तपाईहरूले स्वाभिमान को चाहिँ दाग लाग्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। विशेष रूपमा बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज धेरै आफूले चाहिँ अरूसँग मिल्ने घुलमिल हुने प्रयासमा लाग्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आंशिक सफलता पनि तपाईहरूलाई प्राप्ति हुँदै जान्छ। तपाईहरूले जस्तै निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूका आलोचकहरू बिस्तारै कमजोर हुन्छन्, तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर हुन्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूले अध्ययन क्षेत्रमा विशेष जोड दिन सक्नुहुनेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही समस्या भएको भएदेखि तपाईहरूले पनि आफू अगाडि बढिरहँदा, काममा अगाडि बढिरहँदाखेरि स्वास्थ्य विशेष विचार गरेर अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ। तपाईहरूले आज केही औषधि मूल्य पनि प्राप्त गर्न सक्ने संकेत देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा विशेष तपाईहरू सक्रिय रहन सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनैतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना हुन सक्नेछ। सरकारी क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहन्छ। हजुरहरू प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय हो। निलो रङको प्रयोग गर्नु विशेष राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले केही सहयोगीहरू प्राप्त गर्न सक्नुहुन्छ, तर सहयोगीले नै तपाईहरूबाट फाइदा लिन सक्छन् भन्ने खालको संकेत देखिएको छ। आज प्रयत्न गर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। समयमा होस पुर्याएर अगाडि बढ्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। धैर्य र संयमताका साथमा आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। धेरैलाई तपाईहरूले खुसी दिन सक्नुहुनेछ। हुन त आज आफू चाहिँ दुखी भएर अरूलाई चाहिँ खुसी दिनुपर्छ, यस्तो चाहिँ हो। आजको दिनमा बेकामै कुनै पनि काममा हलमलिनु अथवा समयलाई त्यत्तिकै खेर फाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले सही काममा सही ठाउँमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। सामाजिक काम र अरूका काम धन्दा आदिमा विशेष तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। समयमा होस पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। आज परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। केही जिम्मेवारी हजुरहरूमा थपिन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। एउटै कुरालाई ज्यादा सोचिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज आफूले बोलेको कुरालाई पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ र तपाईहरुको बोलीलाई अरूले पक्रिन सक्छन्। कसैलाई वचन दिनुभएको छ भने त्यो वचन तपाईहरुको पक्रिन सक्छन् अनि तपाईहरुलाई अलिक हेर्न सक्छन् कि भन्ने खालको संकेत देखिएको छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष र निकै मेहनत तपाईहरुले गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले आवश्यक पर्दा साथीभाइ, इष्टमित्र, साथी सङ्गी आदिका कुनै पनि काममा सक्रिय रहनुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुले कलेजी रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज हजुरहरूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि दैनिक कामबाट खासै असर नहोला, तर तपाईहरुलाई पूर्ण सन्तुष्टि चाहिँ मिल्दैन, अलिकति मन चाहिँ विचलित हुन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा चाहिँ तपाईहरु पर्न सक्ने खालको अधिक सम्भावना रहनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि रहन्छ। हजुरहरूले स्वास्थ्यमा देखा परेका विविध समस्यालाई बिस्तारै हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूले आफ्ना क्षेत्रमा विशेष ध्यान दिनुहोला, खेल क्षेत्रमा विशेष ध्यान दिनुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ भने वैदेशिक प्रभाव पनि तपाईहरुमा रहन सक्नेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरु उद्योगी व्यापारी वर्गका लागि पनि राम्रो समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेष लाभदायक समय हो भनेर भन्न मिल्छ। आजको दिनमा हजुरहरूले हाँके ताकेका कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आत्तिन हुँदैन र विद्यार्थी वर्गले कलेजी रङको प्रयोग गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आज कार्य व्यस्तता तपाईहरूमा बढ्न सक्छ, अलि लगनशील हुने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज आफ्ना कमी कमजोरी आदिलाई पनि सुधार गर्नुपर्नेछ। गोपनीयतामा आज ध्यान दिनुहोला। गोपनीयता भङ्ग हुने खतरा तपाईहरूमा देखिएको छ। आहार विहारमा विशेष ध्यान दिनुपर्नेछ। आज आफूले खाएका खानपानले बिसाउन सक्ने काँचो, कचिलो, चिल्लो, चाप्लो आदिबाट विशेष बच्नुपर्छ। जसमा स्वास्थ्य समस्या पहिलेदेखि छ उहाँहरूले निकै होस पुर्याउनुपर्छ भन्ने यस्तो प्रकारको संकेत हो। आज काम गर्दा विभिन्न बीचमा विघ्न बाधाहरू पनि आउन सक्छ, चुनौतीहरू पनि आउन सक्छ, तर बिस्तार बिस्तार आफूले लाभ लिन सक्नुहुनेछ। विशेष रूपमा न्यून उपलब्धिमा आफूले चित्त बुझाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। काम गर्दै जाँदा डर, त्रास, भयले तपाईहरूमा सताउन सक्नेछ। विशेष तपाईहरूले एक अर्का बीचमा, साथीभाइ आदिका बीचमा सहयोग गरागर गर्ने विचार बनाउनुहोला। यदि त्यसमा केही अप्ठ्यारो भयो भने जस्तै तपाईहरूबाट अरूले फाइदा लिन सक्ने सम्भावना पनि रहन्छ। जस्तै घुलमिल हुनु भएन भने अरूले तपाईहरूबाट फाइदा लिन सक्नेछन्। आज आफ्ना कमी कमजोरीले तपाईहरूमा चिन्ता बन्न सक्छ कि भन्ने खालको संकेत देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिएको हो। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। समाजमा आफू स्थापित बन्नुपर्ने, आज आफू खटेर अरूलाई लाभ दिनुपर्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। एउटै कुरालाई लिएर ज्यादा सोचिरहनु, आफू निराश भइरहनु त्यति राम्रो हुँदैन। तपाईहरूले आहार विहारमा पनि ध्यान दिने र आफूले धेरै ठुल्ठुलो रकम, रुपियाँ पैसा आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। बेसुरमा एउटै कुरालाई ज्यादा तपाईहरूले सोचिरहनु राम्रो हुँदैन। हजुरहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष कारक क्षेत्रमा खट्नुपर्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज आफ्ना दैनिक कामधन्दा आदिमा खट्दै गर्दाखेरि काहीँ काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आउन सक्नेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। विशेष रूपमा आज नयाँ ठाउँमा लगानी गर्नु चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्ग आदिका लागि पनि आज काममा अगाडि बढिरहँदाखेरि भनाइ मात्र खानुपर्ने अवस्था पनि आउन सक्नेछ। अरूलाई खुसी तुल्याउँदा तुल्याउँदै आफू दुखी भएको पत्तो पाइँदैन। राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि शत्रुहरूबाट बच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले विशेष होस पुर्याउनुपर्छ। काममा चोटपटकका स्थितिहरू देखिएको छ। अब यसो भन्दै गर्दा नआत्तिनुहोला। जब तपाईहरूले गुलाबी रङको प्रयोग गर्नुहुन्छ तब विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने अधिक सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको मात्र समय हो। तपाईहरूमा पनि चिन्ता तनाव ज्यादा रहन सक्ने खालको संकेत पनि देखिएको छ। आज विद्यार्थी वर्गमा पनि केही अल्छीपनामा वृद्धि हुन सक्छ। भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा केही चुनौतीहरू आए तापनि काम गर्दै जाँदा लाभ लिन सक्ने खालको समय हो। तपाईहरूले मनोरञ्जन र राम रमाइलो आदिमा ध्यान केन्द्रित गर्न सक्ने खालको संकेत देखिन्छ। बाध्यात्मक परिस्थिति तपाईहरूमा केही रहन सक्छ। कर्तव्य पालनाका मार्गमा तपाईहरू तल्लीन रहन पर्छ भन्ने खालको संकेत देखिएको छ। मनोरञ्जन र राम रमाइलो आदिका क्षेत्रमा हजुरहरूको खर्चमा वृद्धि हुन सक्नेछ। आफ्नै वा जीवनसाथीको व्यक्तिगत स्वास्थ्यमा सामान्य असर पर्न सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज जीवनसाथी आदिका कुनै पनि काममा तपाईहरूले सघाउनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ।
आयात निर्यातका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। मार्केटिङ मूलक कामबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। तपाईहरू जति पनि घर परिवार नाता गोता आफन्त आदिका काममा अगाडि बढ्दै हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन सक्नेछ। केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्तव्य पालनका मार्गमा तपाईहरू तल्लीन रहन सक्नुहुनेछ। मनोरञ्जन र तपाईहरूले चाहिँ अलि आफूले हाँस खेल आदिका क्षेत्रमा कुनै पनि भौतिक चिजवस्तु आदि प्राप्तिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज दम्पति बीचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ। तपाईहरूमा सामान्य छटपटाहट भए तापनि त्यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आँटेका हाँकेका ताकेका कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने खालको समय हो। मित्रताको बन्धन तपाईहरूमा कसिन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा राम रमाइलो रहन सक्ने खालको समय पनि हो भने खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्नेछ। कृषि पशु पालन आदि क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ पनि लिन सक्नुहुनेछ। तपाईहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्नेछ भने भौतिक साधन तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हजुरहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको हो। प्रेमी प्रेमिकाले आज कतै धन खर्च गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले अरूका कामधन्दा आदिमा विशेष ध्यान दिन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले विशेष आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूको कार्यक्षेत्र भनेको पठन पाठनको क्षेत्र हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले विद्यार्थीवर्गले आज नयाँ ज्ञान सिक्न सक्ने, गुरुवर्ग अग्रज व्यक्तिहरूबाट केही ज्ञान लिन सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि रहनेछ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज कुनै पनि विवादित विषयलाई हल गर्न सक्नुहुनेछ। कोही झै झगडा गर्न आउने व्यक्तिहरूलाई पनि तपाईहरूले सम्झाउन बुझाउन सक्नुहुनेछ भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। राम रमाइलोमा पनि तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्नेछ। अन्तिममा चाहिँ तपाईहरू अलि रमाउन सक्नुहुनेछ। दिनको सुरुवातमा मिश्रित फल तपाईहरूलाई मिल्न सक्नेछ। भौतिक साधन तपाईहरूले जुटाउन सक्नुहुनेछ। विशेष फाइदाका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे तापनि प्रयत्न गर्दा लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। अधिकार प्राप्तिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। प्रतिष्ठा जोगाउन तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। कामको चापबाट तपाईहरूलाई पूर्ण फुर्सद मिल्ने खालको समय होइन। विशेष काममा तपाईहरू सक्रिय रहिरहनु पर्नेछ। तपाईहरूले केही यात्रा गर्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आफ्नो क्षेत्र र विषयमा तपाईहरूको पकड कायम रहन सक्छ। तपाईहरूले शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढेको महसुस गर्नुहुनेछ। आत्मबल र हिम्मतका साथमा आफूले गर्नै पर्ने काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरूले मेहनती बन्नु आवश्यक हुनेछ। तपाईहरूले परीक्षा अथवा प्रतियोगिता कुनै पनि यस्ता क्षेत्रहरूमा आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। घरिघरि मनमा चिन्ता, डर, शङ्का, आशंका तपाईहरूलाई लाग्न सक्नेछ। आजको दिनमा केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीलाई अझ तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। सङ्घर्ष तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज ज्यादा चिन्ता बढाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ र विशेष तपाईहरूलाई सफलता पनि मिल्न सक्नेछ। आज हजुरहरूले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले निलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ र केही भइपरि आउने बाधा, व्यवधान, अप्ठ्यारा परिस्थितिहरूबाट बच्न सक्नुहुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो। प्रतिस्पर्धा हुन सक्नेछ। तपाईहरू जति पनि कृषि, पशुपालन आदि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि विशेष आफूले कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आफूले हाँके ताकेका काममा तपाईहरू खटिरहँदा लाभ लिन सक्नुहुनेछ। विशेष रूपमा गृहिणी वर्गले आज तपाईहरूले अरूलाई सही शिक्षा दिन सक्नुहुनेछ भने घर परिवारका सदस्यलाई सम्झाउन सक्नुहुनेछ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले वर्चस्व स्थापना गर्न सक्ने समय हो। तपाईहरूका शत्रुहरू पनि कमजोर रहन सक्नेछन्। छात्र छात्रा विद्यार्थी वर्गले विशेष आफूले आफ्ना चाहिँ पठन पाठनमा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थी वर्गलाई केही राम्रो पनि हुन सक्नेछ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। प्रवास क्षेत्रमै रहनेहरूका लागि नराम्रो समय होइन। छात्र छात्राले पनि निलो रङको प्रयोग गर्ने अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मैथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले आज धेरै हौसिनु रौसिनु हजुरहरूका लागि राम्रो हुँदैन। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। भाइ बहिनी आदिका क्रियाकलापमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। गुरुजन आदिको विशेष साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। अध्ययन आदिमा तपाईहरूको रुचि पनि सामान्य जागृत होला, तर आजको दिनमा तपाईहरूमा केही कमी कमजोरी रहन्छ, त्यो म अहिले अगाडि बताउँछु। आजको दिनमा तपाईहरूले दिमाग लगाएर गर्ने काममा पनि काहीँ असर पो हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले छात्र छात्रा आदिले ज्यादा बुद्धिको प्रयोग गर्नुपर्नेछ। पहिले गरेका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आज आफ्नो क्षेत्रमा अधिकार जमाउन तपाईहरू सक्षम बन्न सक्ने खालको सङ्केत पनि देखिन्छ। दिगो फाइदा हुने काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो।
आज केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक कार्यबाट तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले बेलैमा आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरुले बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। आज अनेकौं बाधा अडचनका बीचमा पनि आफूले गर्ने काममा अगाडि बढिरहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज हल्लाको पछि लाग्नु राम्रो हुँदैन। जस्तै तपाईहरुलाई फसाउनका लागि, तपाईहरुलाई केही नराम्रो गर्नका लागि आज व्यक्तिहरू लागि पर्न सक्छन्, तर त्यसमा तपाईहरुले निकै सचेत रहनुपर्नेछ। तपाईहरुको उन्नति प्रगति देखेर अरूले जल्न सक्ने खालको संकेत पनि देखिएको छ। आज घर आएपछि कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफ्ना विशेष काम धन्दा आदिमा सक्रिय रहँदाखेरि पनि बेलुकातिर कतै भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्नेछ। अरूले आफूलाई केही नराम्रो भन्छन् कि, अरूले आफ्ना लागि केही नराम्रो गरिदिन्छन् कि भन्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिएको छ। आज तपाईहरू जस्तै पारिवारिक समस्या हल गर्नका लागि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। काममा मेसो मिलाएर खट्ने प्रयास गर्नुहोला र सेवामूलक काममा सक्रिय रहन सक्ने खालको संकेत देखिएको छ। अरूको सेवा गरेर तपाईहरूले लाभ लिन सक्ने, केही सन्तुष्टि प्राप्त गर्न सक्ने यस्तो प्रकारको संकेत हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, नोकरी क्षेत्रमा सरकारी क्षेत्रमा काममा अगाडि बढ्ने व्यक्तिहरूले विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष आफूले खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ र बचेर अघि बढ्नुहोला, शत्रुहरू ज्यादा लाग्न सक्नेछन्। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो हुन त, तर चोटपटकबाट आज पनि हजुरहरू पनि बस्नुपर्छ। तपाईहरू जति पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि खासै ठुलो फाइदा भइहाल्छ भन्न अलि सकिन्न। छात्र छात्रा विद्यार्थीवर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्नेछ। आज ध्वाँसे रङको प्रयोग गर्दा मात्र अलि राम्रो होला, होइन भने तपाईहरूमा केही कमी कमजोरी रहन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा शत्रु पक्षको मनोबल अलि बढ्न सक्छ कि आफ्नो हेलचेक्राइले गर्दा अरूले तपाईहरूलाई अलि काहीँ न काहीँ समस्यामा पार्न सक्छन् कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज साथी सङ्गी इष्ट मित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको संकेत देखिएको छ। अरूलाई खुसी बनाउनका लागि तपाईहरू कार्यक्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त पुराना सम्झौता आदि तोड्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूले कृषि पशुधन आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले कृषि क्षेत्रबाट चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुनेछ। केही योजनाबद्ध तरिकाले तपाईहरू अगाडि बढ्नुपर्छ। योजना बनाएर तपाईहरू कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिनुपर्छ। अरूको उन्नतिका लागि, अरूको फाइदाका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज परिवारमा विविध समस्याहरू देखा पर्न सक्छ। तपाईहरूको घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिमा केही सामान्य असर, सामान्य समस्याहरू पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरुले राम्रो सोच्दा सोच्दै पनि कता कता कतै नराम्रो पो हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरुले कसैलाई केही बोली वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्नका लागि निकै धौधौ पर्छ कि हम्मे हम्मे पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरुले पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। पहिले पहिले आफूले गर्न नभ्याएका, पहिले पहिले आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुले आफूले खाने दैनिक खानपानमा केही सुधार गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जब जब आफ्ना काममा सक्रिय रहनुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन सक्छ। तर आज तपाईहरुलाई फसाउन खोज्ने, तपाईहरुलाई डुबाउन खोज्ने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् कि भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले जस्तै पारिवारिक समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्छ। अरूले जस्तै आवेशमा आएर तपाईहरुलाई केही भनिदिन सक्छन्, त्यो समयमा रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। आज रिस रागमा निकै कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरुले जति सजग र सतर्क बन्नुहुन्छ त्यति नै सफल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो भने योजनालाई गोप्य राखेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। जटिलभन्दा जटिल समस्याहरूलाई हल गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरुले ध्यान दिन पर्छ भन्ने खालको समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि लाभदायक समय रहनेछ। आज स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा वृद्धि हुन्छ कि पहिले पहिले केही समस्या थियो भने अलिक खानपानमा आज पनि तपाईहरुले सचेत रहनुपर्छ। आज चिल्लो चाप्लो, काँचो कचिलो आदि खाँदै गर्दा अलि विशेष होस पुर्याउनु पर्नेछ। गृहिणी वर्गका लागि आजको समय त्यति उत्तम चाहिँ होइन। आज काममा खटिरहँदाखेरि पनि बीचबीचमा केही अप्ठ्यारो पर्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा पूर्ण लाभ लिन अलिक गाह्रो पर्नेछ। आज हल्का रातो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने तपाईहरुलाई लाभ सामान्य रूपमा हुन सक्नेछ। व्यापारी वर्गका लागि सामान्य दिन हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।